अब प्रस्तुत हुँदैछ जीवनमा प्रेरणाको फूल फुलाउने, मनमा शीतलता छर्ने जीवन र सङ्गीतको दोभान प्रेरक कार्यक्रम शान्त तलाउ, प्रस्तुता तुफान बाबु श्रेष्ठको साथमा। रेडियो कार्यक्रम शान्त तलाउ दाङमा रेडियो प्रकृति 93.4 मेगाहर्ज, रेडियो मध्यपश्चिम 91.4 megahertz, radio Hapure 89.4 megahertz, radio Pathshala 104 megahertz, radio Sanjeevani 91 megahertz, radio Tulsipur 100.2 megahertz, सल्यानमा radio Rapti 104.8 megahertz, radio Kapurkot 106.1 megahertz, रुकुममा रेडियो चौरजहारी 94.8 मेगाहर्ज, रोल्पामा रेडियो माडी आवाज 98.6 मेगाहर्ज र काठमाडौँ उपत्यकामा क्लासिक एफएम 101.2 मेगाहर्ज सँगै नेपाली अडियो बुक एप्समा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शान्त तलाउ।
म शान्त तलाउ हुँ, हे शान्ति चाहने मान्छे, हे जीवन जिउने मान्छे, आउनुहोस्, मेरो शान्तिमै स्वागत छ। नमस्ते अनि रात्रिकालीन अभिवादन। विभिन्न रेडियो स्टेसन साथै अनलाइनहरूबाट प्रसारण भइरहेको तपाईँकै प्रिय कार्यक्रम शान्त तलाउको एउटा नयाँ श्रृङ्खला लिएर हरेक साता जस्तै आज पनि प्राविधिक सहकर्मी माधव कँडेलसँगै म तुफान बाबु एकपटक पुनः उपस्थित भएको छु। मनलाई जता जानबाट जोगायो त्यतै जान थाल्छ, जहाँबाट मनलाई हटायो मन त्यहीँ पुगिहाल्छ। जे कुरादेखि मुख फर्कायो मनले त्यतैतिर लिएर जान्छ। निषेध मनको लागि निमन्त्रणा हो, विरोध मनको लागि बोलाउनु जस्तै हो। फ्रायडले आफ्नो जीवनकथामा एउटा छोटो कुरा उल्लेख गरेका छन्। उनले लेखेका छन् कि एकपल्ट उनी आफ्नो श्रीमती र बच्चासँग घुम्न पार्कमा गए। धेरै बेरसम्म उनी आफ्नी श्रीमतीसँग कुरा गर्दै यताउता घुम्दै रहे। जब साँझ पर्यो, करिब करिब पार्क बन्द हुने समय हुन लागेको थियो, तब फ्रायडकी श्रीमतीलाई ख्याल आयो कि उनको छोरा थाहा छैन कहाँ गयो, यति ठुलो पार्कमा थाहा छैन ऊ कहाँ गयो होला, ढोका बन्द हुन लागिसक्यो, उसलाई म अब कहाँ खोजु। फ्रायडकी श्रीमती चिन्तित भइन्। फ्रायडले भने, नडराउ, एउटा कुरा सोध्छु, तिमीले उसलाई कहीँ जान रोकेकी त थिएनौ? यदि रोकेकी थियौ भने 100मा 99% त्यहाँ गएको हुनुपर्छ जहाँ जानबाट तिमीले रोकेकी थियौ। उनकी श्रीमतीले भनिन्, रोकेकी त थिएँ, फोहोरामा नपुग्नु भनेर। फ्रायडले भने, तिम्रो छोरामा थोरै मात्र बुद्धि रहेछ भने त्यो फोहोरामा नै भेटिनेछ, त्यो त्यहीँ छ होला। फ्रायडकी श्रीमती धेरै छक्क परिन्। उनीहरू दुवै फोहोरा भएको ठाउँतिर गए। उनीहरूको छोरा पोखरीको पानीमा खुट्टा डुबाएर बसिरहेको थियो, पानीमा खेलिरहेको थियो। फ्रायडकी श्रीमतीले भनिन्, ठुलो आश्चर्य, तिमीले कसरी पत्ता लगायौ कि हाम्रो छोरा यहीँ छ भनेर? फ्रायडले भने, यसमा केही पनि आश्चर्य छैन। मनलाई जहाँ जानबाट रोकिन्छ नि, मन त्यहीँ जानको लागि आकर्षित हुन्छ। जहाँ नजानु भनेको छ त्यहाँ एउटा लुकेको रहस्य सुरु हुन्छ र मन त्यहीँ जान तत्पर भइहाल्छ। फ्रायडले भने, यो कुनै आश्चर्य होइन, मैले तिम्रो छोरालाई पत्ता लगाएँ।
आश्चर्य यो हो कि मानिसले यो सानो सूत्रलाई पनि आजसम्म बुझ्न सकेनन्, पत्ता लगाउन सकेनन्। यो सानो सूत्रलाई नथपाएर जीवनको कुनै रहस्य कहिले उद्घाटित हुन सक्दैन। मैले पनि धेरै दिनसम्म अरूलाई नै खोजेको थिएँ, तर अरूलाई खोजेर मैले केही पनि पाइनँ। जबदेखि आफैलाई खोजेँ नि तबदेखि सबै कुरा प्राप्त गरे। जसलाई पाएर कुनै कुरा प्राप्त गर्ने कामना बाँकी रहने छैन। साथीहरू, फ्राइडको जीवनमा घटेको यो सानो रोचक घटना प्रसङ्ग सुरुवातमै बताइसकेपछि आउनुहोस् अब सदाझै स्वर सम्राट नारायण गोपालको सुमधुर आवाजबाट कार्यक्रमलाई अगाडि बढाउँ। र आज स्वर सम्राटलाई साथ दिँदैछिन् आशा भोसलेले, तिम्रो मनमा लुकेको कुरा। स्वीकार्नुहोस्। सर्वोच्च शिखर माथि पुग्ने आकांक्षा राख्छौ भने यात्रा सबैभन्दा तलबाट सुरु गर। साँच्चै नै साथीहरू, खगेन्द्र अधिकारीले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कार्यक्रमप्रति तपाईँको कुनै धारणा या सल्लाह सुझाव छन् भने तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ shanttalau shantatalau@gmail.com र हाम्रो फेसबुक पेज शान्त तलाउ आरजे तुफान लाइक गरेर पनि आफ्ना विचारहरू त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो घटना प्रसङ्ग बताउन जाँदैछु। एउटा ठुलो कम्पनीको गेटको नजिकै एउटा प्रसिद्ध समोसाको दोकान थियो। लन्च टाइममा अक्सर कम्पनीका कर्मचारीहरू त्यहाँ समोसा खान आउँथे। एक दिन कम्पनीको एकजना म्यानेजरलाई समोसा खाँदै गर्दा त्यो समोसावालासँग केही मजाक गर्ने मुड चल्यो। म्यानेजरले समोसावालालाई भन्यो, यार गोपाल, तिमीले आफ्नो दोकान अत्यन्तै आकर्षक ढङ्गले मेन्टेन गरेका छौ, तर के तिमीलाई लाग्दैन कि तिमीले आफ्नो समय र ट्यालेन्ट समोसा बेचेर बर्बाद गरिरहेका छौ? सोच त, यदि तिमीले मैले जस्तै यो कम्पनीमा काम गरेको भए आज तिमी कहाँ हुन्थ्यौ? हुन सक्छ सायद तिमी पनि आज म्यानेजर हुन्थ्यौ म जस्तै। म्यानेजरको यस्तो कुरा सुनिसकेपछि समोसावाला गोपालले धेरै सोच विचार गरेर भन्यो, सर, यो मेरो काम तपाईँको कामभन्दा धेरै उत्कृष्ट छ। 10 वर्ष पहिला जब मैले टोकरीमा समोसा बेच्थेँ तब तपाईँले जागिर सुरु गर्नुभएको थियो। त्यति बेला मैले महिनामा 10,000 कमाउँथेँ र तपाईँको तलब पनि 10,000 नै थियो। यो 10 वर्षमा हामी दुवैले खुब मेहनत गऱ्यौँ। तपाईँ सुपरभाइजरबाट म्यानेजर बन्नुभयो र म टोकरीबाट यो प्रसिद्ध दोकानसम्म आइपुगेँ। आज तपाईँले महिनामा 50,000 कमाउनुहुन्छ र मैले महिनामा 1 लाख कमाउँछु। तर यो कुराको लागि मैले मेरो कामलाई तपाईँको कामभन्दा उचित भन्न खोजेको होइन। यो त मैले आफ्ना बच्चाको कारणले भनिरहेको छु। अलिकति सोच्नुहोस् त सर, मैले त अत्यन्तै थोरै कमाइमा व्यापार सुरु गरेको थिएँ, तर मेरो छोरालाई यो सबै कुरा झेल्नु पर्ने छैन। पछि गएर मेरो दोकान मेरो छोराले सम्हाल्नेछ। मैले जिन्दगीमा जो मेहनत गरेँ नि त्यसको लाभ मेरो बच्चाले प्राप्त गर्नेछ।
जबकि तपाईको जिन्दगीभरको मेहनतको लाभ तपाईको मालिकको बच्चाले प्राप्त गर्नेछ र तपाईले आफ्नो छोरालाई सिधै आफ्नो पोस्टमा पनि बसाउन सक्नुहुन्न। उसले पनि तपाईले जस्तै जिरोबाट सुरुवात गर्नुपर्नेछ र आफ्नो कार्यकालको अन्तमा ऊ त्यहीँ पुग्नेछ जहाँ अहिले तपाई हुनुहुन्छ। जबकि मेरो छोराले यो व्यापारलाई यहाँबाट अझै अगाडि लिएर जानेछ र आफ्नो कार्यकालमा हामी धेरै अगाडि गइसकेका हुनेछौँ। अब तपाई आफै भन्नुहोस्, कसको समय र ट्यालेन्ट बर्बाद भइरहेको छ? साथीहरू, म्यानेजर साहेबले समोसावालालाई दुईवटा समोसाको 20 रुपैयाँ दिएर केही पनि नबोलेर त्यहाँबाट लज्जित हुँदै निस्किए। यो रमाइलो खाले प्रेरणादायी प्रसङ्ग यहाँ प्रस्तुत गरिसकेपछि अब कार्यक्रमको दोस्रो लहरमा कुन्ती मोक्तानको श्रुति मधुर आवाजमा यो एउटा लोकप्रिय गीत राख्दैछु। कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्केर। स्वीकार्नुहोस्। जसले पसिना बगाउँदैन उसले आँसु बगाउनुपर्छ र जसले हड्डी खियाउँदैन उसले बोसो बगाल्नुपर्छ। साथीहरू, हिमाल कँडेलले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कुनै कारणवश तपाईँले कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सक्नु भएन भने नेपाली अडियो बुक एप्समा यो कार्यक्रम उपलब्ध छ। साथै हाम्रो official YouTube channel RJ Tufan subscribe गरेर नियमित रूपमा त्यहाँबाट पनि कार्यक्रम सजिलैसँग सुन्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो प्रेरक प्रसङ्ग जोड्न जाँदैछु। केवल अनुहार हेरेर चरित्र बताउन सक्छु भनेर दाबी गर्ने एकजना ज्योतिषी जब ग्रिसका चर्चित दार्शनिक सुकरातको अगाडि पुगे, तब सुकरात आफ्ना शिष्यहरू जम्मा गरेर बसेका थिए। सुकरातको विचार जति राम्रो थियो, उनी रूपमा उति नै नराम्रा थिए। ज्योतिषीले अगाडि आउने बित्तिकै भने, यो मानिसमा क्रोध नै क्रोध भरिएको छ, यसको नाक हेर्दा यस्तै लाग्छ। यो सुनेर सुकरातका शिष्यहरू आवेगमा आए, तर ज्योतिषीले निडरताका साथ अगाडि भने, यसको निधार र टाउको रचना अनुसार यो निश्चित रूपले एक लोभी मानिस होला। यसको चिउँडोबाट थाहा हुन्छ कि यो मानिस बिल्कुलै सन्की छ। यसको ओठ र दाँतको आकार हेर्दा लाग्छ यो मानिस सदा देशद्रोह गर्नको लागि लालायित रहन्छ। यो सुनेर सुकरातले ज्योतिषीलाई राम्रो पुरस्कार दिएर विदा गरे। सुकरातका शिष्यहरू यो सबै देखेर अचम्ममा परे। सुकरातले शिष्यहरूको आश्चर्य हटाउनको लागि भने, सत्य लुकाउनु बेकार छ। ज्योतिषीले जति दुर्गुण बताए त्यो सबै ममा छ, म त्यो सबै स्वीकार गर्छु। तर ज्योतिषीले केवल एउटा भूल गरे, उनले मेरो विवेकमा ध्यान दिएनन्। म आफ्नो विवेकको शक्तिले सबै दुर्गुणमा अङ्कुश लगाएर राख्छु। ज्योतिषीले यो कुरा बताउन बिर्सिए। साथीहरू, ज्योतिषीले सुकरातको चरित्र बताउने क्रममा गरेको एउटा भूल। यो सानो रोचक प्रसङ्गपछि अब कार्यक्रमको तेस्रो लहरमा उदित नारायण र दीपा झाको युगल आवाजमा एउटा गीत राख्दैछु। नेपाली कथानक चलचित्र चाहनाबाट।
माया लाउन हुन्छ कि हुन्न? स्वीकार्नुहोस्। मरेको भोलिपल्ट मान्छेले बिर्सिन्छ, तहल्का त बाँचुन्जेल नै मच्याउने हो। साथीहरू, अस्मीको यो ट्विटसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु र एउटा सानो प्रसङ्ग पनि भन्छु है। एक पटकको कुरा हो, अलेक्जेन्डरले एक प्रख्यात चित्रकारलाई बोलाएर आफ्नो घोडाको चित्र बनाउन भने। चित्रकारले धेरै परिश्रम गरेर घोडाको चित्र बनायो। चित्र देखेर अलेक्जेन्डर मन्त्रमुग्ध भए, तर उनले आफ्नो अहंकारको कारण त्यो चित्रकारको प्रशंसा गरेनन्, बरु ती चित्रको अनेकौं कमजोरीहरू निकाल्न थाले। उनको नियत बुझेर चित्रकारले भन्यो, महाराज, तपाई चित्रको गुण दोषको आकलनका लागि आफ्नो घोडालाई जिम्मा दिनुहोस्। घोडा तुरुन्तै ल्याइयो। चित्र देख्न साथ घोडा हिनहिनाउन थाल्यो। अलेक्जेन्डरले सोधे, यो घोडा किन हिनहिनाइरहेको छ? चित्रकारले भन्यो, महाराज, तपाईमा भन्दा तपाईँको घोडालाई कलाको धेरै ज्ञान रहेछ। चित्रमा भएको घोडालाई आफू जस्तै अर्को घोडा सम्झेर ऊ दौडनका लागि बेचैन भएर हिनहिनाएको हो। मेरो कलाको सजीवताको लागि यो सबैभन्दा ठुलो प्रमाण हो। साथीहरू, कलाको ज्ञान यो सानो प्रसङ्ग यहाँ बताइसकेपछि अब कार्यक्रमको चौथो लहरमा जोहेब मानन्धरको आवाजमा यो एउटा साह्रै नै लोकप्रिय पप गीत राख्दैछु। म यस्तो गीत गाउँछु तिम्रो सम्झनामा। स्वीकार्नुहोस्। प्रत्येक सोझो रुखलाई सोझो नठान्नुहोस्, किनकि सोझो हाँगाबाटै धनुष बनेको हुन्छ। साथीहरू, सरू डिसीले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै अब हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरतिर पनि आइसकेका छौँ। तैपनि एउटा सानो प्रसङ्ग भनेर यहाँबाट छुट्टिन्छु। एकजना बालक थिए। उनलाई खेलकुदमा पटक्कै रुचि थिएन। त्यो समयमा उनको स्कुलमा खेलकुद अनिवार्य गरिएको थियो। उनी सधैँ समयमै स्कुल पुग्ने कोसिस गर्थे। एक दिन उनी आफ्नो पिताको सेवामा लागिरहेका थिए। बाहिर बादल लागेकोले समयको अन्दाज गर्न उनले सकेनन्। यसै कारण उनलाई स्कुल पुग्न ढिला भयो। भोलिपल्ट उनलाई प्रधान अध्यापकले बोलाएर भने, हिजो खेलमा किन नआएको? उनले उत्तर दिए, म त आएको थिएँ, तर यहाँ कोही पनि थिएनन्। प्रधान अध्यापकले सोधे, तिमी ठिक समयमा किन आएनौ? मसँग घडी थिएन र आकाशमा बादल लागेकोले समयको ज्ञान हुन सकेन, यसै कारण म पुग्नमा ढिलाइ भयो। उनले आफ्नो सफाई पेश गरे। प्रधान अध्यापकलाई उनको कुरामा विश्वास लागेन र उनलाई 2 आना जरिवाना लगाए। यो सुनेर उनी खुब रोए। जरिमाना तिर्न नसकेर उनी रोएका थिएनन्। वास्तवमा उनी आफूलाई झुटो साबित गरिएकोमा रोएका थिए। उनले प्रधान अध्यापक सामु आफ्नो सफाई पेश गर्दै रहे, तर उनको केही लागेन। तथापि उनी निराश भएनन्। त्यसै समयमा उनले जिन्दगीभर झुटो नबोल्ने कसम खाए र समयको महत्त्व पनि बुझे। साथीहरू, ती महान बालक थिए युग पुरुष महात्मा गान्धी।
महात्मा गान्धीको बाल्यकालमा घटेको यो घटना प्रसङ्गसँगै आजको लागि कार्यक्रम शान्त तलाउको निर्धारित समय पनि समाप्त भइसकेको छ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिने तपाई तमाम आदरणीय साथीहरूलाई धेरै धेरै धन्यवाद। सधैँ सधैँ यसरी नै तपाईँको साथ पाउन सकियोस्। अर्को साता यस्तै समय, यही स्टेसन, यही बार अनि यस्तै यस्तै रमाइलो परिवेशमा पुनः भेटघाट गरौँला। त्यतिन्जेलसम्मको लागि प्राविधिक सहकर्मी माधव कँडेल अनि सहयात्री रेडियोका सम्पूर्ण प्राविधिक साथीसँगै म तुफान बाबु पनि आज्ञा चाहन्छु। र जाँदा जाँदै ऋषिराज खरेलले फेसबुकमा सेयर गर्नुभएको एउटा स्ट्याटस आज यहाँ भन्न मन लाग्यो। धोका पाएकोमा गुनासो गर्नुभन्दा आफूले गलत व्यक्तिलाई विश्वास गरेकोमा पश्चाताप गर्नु नै उत्तम हुन्छ। हवस् त, नमस्ते, शुभरात्रि।